राजावादीहरूलाई प्रहरीले पक्राउ गर्यो, गिरफ्तार गर्यो, कार्यक्रम गर्न दिएन भनिसकेपछि यो अन्तरिम सरकार, विशेष गरी सुशीला कार्की नेतृत्वको सरकार पनि राजावादीलाई निषेध गर्न लागेको यहीँबाट सुरु गरे।
यसैले अहिलेको यो अन्तरिम सरकारले जुन एउटा विचारलाई निषेध गर्न लागिरहेका छ, यसले फेरि यो 23-24 को जेनजीको आन्दोलन, त्यो तत्काल कायम रहेको सरकार, त्यसैको निरन्तरताको अराजकताको यो पृष्ठपोषक हो यो सरकार। होइन भने संविधानले हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। अहिले तपाईँ राजावादी भन्नुहोस् अथवा कम्युनिस्ट भन्नुहोस्, काङ्ग्रेस, एमाले जे जे भन्नुहुन्छ, यी सम्पूर्ण राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता छन् र सबै राजनीतिक दलहरूलाई निर्वाचनमा भाग लिनका लागि, सम्मिलित हुनका लागि तपाईँहरू आह्वान गरिराख्नु भएको छ र त्यही निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलसँग, राज संस्थासँग समान विचार राख्ने नागरिकहरू सडकमा आएर आफ्नो काम कार्यवाही गर्न नपाउने हो भने तपाईँले यो गणतन्त्रको निर्वाचन गर्दै हुनुहुन्छ अथवा कि तपाईँको इच्छा बमोजिम यो तपाईँले जे भन्यो त्यो कुरा साँच्चै कुरा गर्ने हो भने त म आम सञ्चारलाई विनम्रता र चुनौतीका साथ निवेदन गरौँ। अहिले कुलमान घिसिङजीले नेपाल उज्यालो पार्टी बनाउनु, उज्यालो नेपाल पार्टी दर्ता गर्नु भएको छ क्यार।
उज्यालो नेपाल।
तपाईँ निर्वाचन गराउने अन्तरिम सरकार, तपाईँ आफै एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ भने, अध्यक्ष भएर सत्तामा हुनुहुन्छ भने तपाईँले अरू पार्टीलाई चुनावमा के गर्नुहुन्छ होला? राज्य शक्तिको दुरुपयोग, साधन स्रोत, शक्ति, सम्पत्ति जे जे होला तपाईँले कति मनपरी गर्नुहुन्छ होला? तपाईँ चाहिँ राज्य सत्तामा बसेर गडगडी गर्ने र चुनाव लड्ने, अनि म चाहिँ एउटा राजनीतिक विचारधारा राखेँ, राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा, अखण्ड नेपालको पक्षमा विचारधारा राखेँ भन्ने बित्तिकै अनि मलाई चाहिँ तपाईँ विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रकट गर्नबाट रोक्ने, तपाईँ संविधानको धारा 76 बमोजिम प्रधानमन्त्री हुन पाउनुहुन्न भनेर नेकपा एमाले सर्वोच्च अदालतमा रिट हालेपछि तपाईँ अहिले नेकपा एमालेकै शीर्षस्थ व्यक्तित्वहरूसित वार्ता गरिराख्नु भएको छ सिंहदरबारमा बोलाएर
अझ ओलीलाई त चुनावी सभामा जान छुट दिने, त्यो स्थान हदको समय मिल्दैछ, अब मिलिहाल्छ भन्ने सम्मका धारणा राख्नु पर्यो प्रधानमन्त्रीले।
रे होइन, एकैछिन इन्ट्रेस्टिङ। यो अस्ति 6 गते संवैधानिक राज संस्था, हिन्दू राष्ट्र आदि इत्यादिको बारेमा निरन्तर छलफल कोनि के गर्ने, सहजीकरण गर्ने भनेर गृह मन्त्रालयले वार्ता गर्यो। अनि केही समय अगाडि चाहिँ राजा ज्ञानेन्द्रलाई श्री 5 ज्ञानेन्द्र भनिस् भनेर राजा ज्ञानेन्द्रको संवाद सचिवलाई पक्रेर कार्यवाही गर्यो। किन कारवाही गर्यो? संविधानले त राजा चिन्दैन नि, तैँले श्री 5 लेखिस् भनेर कारवाही गर्यो। अस्ति 6 गते चाहिँ यही गृह मन्त्रालयमा बोलाएर राज संस्था माग गर्ने संस्थाको शक्तिलाई चाहिँ सहजीकरण गर्दै जाने भनेर भन्यो। यिनीहरू सध्य त छन्, सरकारमा बसेका मान्छे सध्यता छन्। अनि गौरीबहादुर कार्कीवाला कमिटीले नेपाली सेनालाई चिठी त लेख्यो, 24-25 गतेको काम कार्यवाही के के हो आदि इत्यादि जवाब दिनुहोस् भन्दाखेरि हामी आयोग चिन्दैनौँ भनिदियो। त्यही सेनाको सक्रियतामा, प्रधान सेनापति समेतको सक्रियतामा सुशीला कार्कीजीको सरकार बन्यो। त्यसको संवैधानिकताको पक्षमा अदालतमा आफ्नो कुरा छँदैछ। अनि त्यहाँबाट अहिले त्यही सेनाले के भनिदियो भनेदेखि तेरो आयोग सायोग हामी चिन्दैनौँ, हामी कुनै जवाब दिँदैनौँ
सैनिक आफ्नै विधान छ, कानुन छ नि त, सैनिक अदालत होला होइन?
हो। त अब यसमा फेरि पनि यो आम सञ्चारको ध्यानाकर्षणको लागि फेरि पनि मैले भने त सेनाको आफ्नै कानुन छ भनेदेखि त्यो सरकार बनाउनमा सेनाको भूमिका छ कि छैन? छ।
समन्वय त गरे हो
होइन, सार्वजनिक रूपमा भएको छ, तपाईँले होइन भन्नै सक्नुहुन्न। होइन भनेदेखि संसद सदस्य नभएको मान्छे तपाईँ प्रधानमन्त्री हुनै सक्नुहुन्न। अब सरकार बनाउन चाहिँ तपाईँको सहभागिता छ, अनि त्यो सरकार बनाउनुभन्दा अगाडि देशमा जुन आम साँच्ची भन्ने हो भने नरसंहार भयो, त्यो देशको शान्ति सुरक्षा सुव्यवस्था, नेपाली नागरिकहरूको जीव धन सम्पत्ति लुट खसोट आगजनी जे जे भएको छ त्यसमा चाहिँ राज्यको सेनाको कुनै भूमिका छैन। देशको सचिवालय जड्यो। अब फेरि अर्को कुरा इन्ट्रेस्टिङ, सेनाले जब हामी यो आयोग चिन्दैनौँ भन्यो, मन्त्री परिषदको बैठक त बस्यो, अनि मन्त्री परिषदमा सेनाको प्रतिनिधित्व कसले गर्छ? रक्षा मन्त्रीले गर्छ।
रक्षा मन्त्री।
अनि रक्षा मन्त्री को हो? अहिले त प्रधानमन्त्री नै रक्षा मन्त्री हो। अनि तिम्रो देशका नागरिक मारिएका, हत्या भएका कुरा तिम्रो सेनाले आयोग चिन्दिन भन्यो, रक्षा मन्त्रीजी तिमी सरकारलाई के जवाब दिन्छौ? नेपाली जनतालाई के जवाब दिन्छौ? चलाएको छैन है सरकार, यस्तो पनि सरकार चल्छ? यसै कारणले गर्दाखेरि यो सेनाको सैनिक प्रवक्ता राजाराम बस्नेत भन्ने मानिसले जे जवाब पठाउनु भयो आयोगलाई, त्यसकारण अब कसैमाथि कुनै कसुरदार अभियुक्तमाथि कारवाही हुन सक्दैन।
भनेपछि ओली रमेश लेखकमाथि पनि बयान लिइँदैन, छानबिन हुँदैन अब।
अब हिजो जेनजी आन्दोलनको प्रारम्भिक माग के थियो? शान्ति सुव्यवस्था र आम सञ्चार जगत अथवा सामाजिक सञ्जालमाथिको प्रवेश। त्यो कुरामा भ्रष्टाचार भएको कुरामा त कसको विरोध छ? छैन नि। अनि आम सामाजिक सञ्जालमा सबै नागरिकको प्रवेश पाउनुपर्छ भन्दा कसको विरोध छ? छैन नि। तर तपाईले भ्रष्टाचारीलाई कार्यवाही गर्दा अहिले 761वटा सरकार चल्छन्। हामीले प्रदेश सरकारका जे जे नौटंकीहरू जे जे गरेका छन् त्यो सारा कुरा हेरेका छौँ, भ्रष्टाचारका अकथनीय कुराहरू हेरेका छौँ। भनेदेखि तपाईले भ्रष्टाचारको छानबिन गर्दा 23-24 गते सरकारमा बसेका मान्छेको मात्रै भ्रष्टाचारको छानबिन गर्ने, केपी शर्मा ओलीको छानबिन गर्नु पर्यो, पुष्पकमल दाहालजीको के गर्ने, शेरबहादुर देउवाजीको के गर्ने, माधव नेपालजीको के गर्ने? यसै कारणले भ्रष्टाचारको विरुद्धमा भएको छानबिनलाई कारवाही गर्दाखेरि यो नेपालको अहिले पनि दर्ता भएका राजनीतिक दलहरू को चाहिँ बाँकी होला मलाई भन्नुहोस् त? बाँकी हुन्छन् कोही? होइन। गौरीबहादुर कार्कीले त केपी शर्मा ओली र रमेश लेखकको मात्रै पो भ्रष्टाचारको छानबिन गर्छ भने ए अरू अपराधीलाई छोडिदिनका लागि जेनजी आन्दोलन भएको थियो एक। र अर्को कुरा, जेनजी आन्दोलन 23-24 गते जे भयो जस्तो भयो, भएपछि अहिले कति जेनजीका अनन्त हाँगाबिगा भए र जेनजीहरूको अनन्त हाँगाबिगा भए भन्नुको अर्थ के हो भने सबै जेनजीहरू राजनीतिक सिद्धान्त स्वार्थका आधारमा विभाजित भए।
दलका राजनीति जेनजीहरू, दलीय जेनजीहरू भए,
किनभने अहिले सिंहदरबारमा आगो लगाउने त पुष्पकमल दाहालजीको पार्टीको युवा विद्यार्थी अखिल विद्यार्थीको सर्वोच्चमा भनेदेखि अनि सोभियो सभापति रहेछ भन्दाखेरि अब अहिले उसलाई पक्रिँदाखेरि त उहाँहरूकै सोभियो कमिटीले त उसलाई तुरुन्त छोड भन्यो।
त्यो त सर्वोच्चमा लगाउने पक्राउ परेका छन्। सोभियो सभापति रहेछन् होइन पूर्व।
तपाईँ कसलाई कारवाही गर्नुहुन्छ भनेको यो नाटक नगरिराखौँ न, कसलाई कारवाही गर्नुहुन्छ? 17,000 नेपाली जनता मारेका मान्छेलाई कारवाही गर्नुभयो? भ्रष्टहरूलाई कारवाही गर्नका लागि जेनजी आन्दोलन थियो भनेपछि ती सोभियो सभापतिहरू जो जेनजीको आन्दोलनमा संलग्न भए होला तिनीहरूले मेरो पार्टीकालाई चाहिँ कारवाही नगर्नु भने हो। यसकारण मलाई लाग्छ यो सरकार, यही राज्य व्यवस्था, यही प्रणाली, यही स्थिति अन्तर्गत कुनै भ्रष्टाचारलाई कारवाही
भनेपछि क्रान्तिकारीहरूलाई जेल, दलीय नेताहरूलाई सुरक्षा। अब त्यसो भए छुट्टै छुट उनीहरूलाई।
हो। किनभने तपाईँले म नेकपा एमाले, ऊ नेपाली काङ्ग्रेस, ऊ समाजवादी जेजेवादी, हामी सबैका पार्टी सुशीला कार्कीजी तपाईँको निर्वाचन आयोगले दर्ता गर्यो, शेरबहादुर देउवाजी पार्टी अध्यक्ष भएर पार्टी दर्ता भयो। यो मैले आक्रोशका साथ निवेदन गर्दैछु। केपी शर्मा ओलीजी पार्टीको अध्यक्ष भएर पार्टी दर्ता भयो। भ्रष्टाचारमा अभियोग लागेको, भ्रष्टाचारमा कसुरमा सजाय पाएको मान्छे त पार्टीको अध्यक्ष हुन पाइँदैन। तपाईँले निर्वाचन आयोगमा मलाई भ्रष्टाचारी भन्नुभयो, म पार्टी दर्ता गर्न योग्य कसरी भएँ? मेरो पार्टी किन दर्ता भयो? अनि केपी शर्मा ओलीले यता जान दिने उता जान नदिने, यता चिलो यता लचिलो, के मतलब भने? होइन भने कसुरदारले पार्टी दर्ता गर्न पाउँछ? कसैलाई कारवाही हुने, यो मैले देखेको कुरा गलत भइदियोस्, म फेरि पनि भन्छु। र तमाम अहिले जति राजनीतिक दलहरू दर्ता गरेका छन्, निर्वाचन आयोग हुन्, चाहे सरकार होस्, चाहे सर्वोच्च अदालत होस्, जेसुकै होस्, सबैलाई मेरो चुनौती छ, तपाईँले भ्रष्टाचारको बारेमा यत्रो नेपाली जनताको जेनजीको आन्दोलन मार्फत भएका कसुरदारहरूको लाई अध्यक्ष बनाएर पार्टी दर्ता गर्नु, अनि तपाईँ त्यहाँबाट इन्साफ पाउनु।
होइन, जस्तो अब जेनजीहरूले सुशीला कार्कीलाई आमा, अझ तपाईँको राष्ट्रिय आमाको नायाबी थमाएर प्रधानमन्त्री हुँदा त शपथ खाँदै गर्दा केही जेनजी लिडर भनेकाहरूले पनि खुट्टा ढोगेको दृश्य देखिन्थ्यो होइन। आमाले सन्तानमाथि किन त्यत्रो धोका दिइरहेछिन् त? यिनै पुराना दलहरूलाई राइजै गराउनु छ, उनीहरूलाई बचाउनु छ भने सन्तानको माया भएन अहिलेको प्रधानमन्त्रीलाई?
उहाँ जहाँसम्म सार्वजनिक भएको छ, उहाँ सन्तानको मायामा आउनुभयो कि बारबरा फाउन्डेसनको ताकत र शक्तिको भरमा आउनुभयो? सन्दुक रुइतजीले त 2078 साल मङ्सिर 1 गते नै तत्कालीन प्रधानमन्त्रीको गोप्य शाखामा निवेदन पत्र पठाएर Barbara foundation this and that भनेको कुरा त अहिले सार्वजनिक भएको छ।
अमेरिकाले त वेबसाइटमै हालिदिँदो रहेछ नि, गोप्य राख्दो रहेछ नि सूचनाहरू।
हो हो। अनि त्यसले गर्दाखेरि गरेको होला होइन होला, भोलि अदालतले जे भन्ला। अहिले डिम्बकोशको व्यापार भएको छ नि,
उहाँ त छुट पाइसक्नुभयो नि।
एकैछिन, त्यो डिम्बकोशको व्यापार भनेको छुट पाउनुहोस् नपाउनुहोस् त्यो कुरा होइन। मैले पत्रकार महोदय तपाईँलाई के रिक्वेस्ट गर्न खोजेको भने, साँच्चै म नै आमा भएर मैले पाएको छोरा र मैले उसको डिम्बकोश लिएर आएर मैले जन्माएको छोरा, त्यो फरक पो भन्न खोजा त। आमा सुशीला कार्कीलाई आमा भने के, उता अमेरिकी डिम्बकोश ल्याएर यहाँका हाम्रा फुचीहरू हाम्रो आमा भन्छन्, त कसरी
ए ए ए अँ अँ होइन, जस्तो अब एकातिर जेनजीहरू अहिले बालुवाटार सिंहदरबार छिर्न एउटा प्रतिबन्धित भएका छन्, केही देखिएका जेनजी लिडर हुँ भन्नेहरूलाई पनि यो प्रहरी प्रशासनले कुटी कुटी तितर बितर पारेको लखेटेको हजुरले देख्नु भइसक्यो। अर्कोतर्फ राजावादीहरू होइन, राष्ट्रवादीहरूलाई पनि उनको विचार अभिव्यक्ति राख्ने ठाउँ छुट काहीँ यो सरकारले दिन चाहेन भनिसकेपछि गोप्य रूपमा एमालेका नेताहरू भेटेर त्यो पनि बालुवाटारमा मिटिङ गर्ने यही परिस्थितिमा लस्ये नै परिचालन पनि गरिसकेको छ। चुनाव सम्पन्न भयो भने पनि देशले निकास पाउँछ कि देशमा फेरि विद्रोह हुन्छ त अब?
चुनाव कसरी हुन्छ? पहिलो कुरा त हामी कुरा राखौँला, अहिले जुन कारण र आधार देखाएर तपाईँले तत्कालीन सत्तामा रहेको राजनीतिक दल अथवा उहाँहरू व्यक्ति भन्नुहुन्छ, म दल भन्छु, नेकपा एमाले नेतृत्व गरेको, नेपाली काङ्ग्रेसले गृहमन्त्रीत्व ग्रहण गरेको तत्कालीन प्रतिनिधि सभाले देश जनतालाई निकास दिन सकेन भनेर जे 23-24 गते जे आन्दोलन, जेनजी आन्दोलन भयो, कति मान्छेहरू शहादत भए, त्यो आफ्नो ठाउँमा छ, एकैछिन कुरा गरौँला अहिले। तर के हो भनेदेखि जसको विरुद्धमा, जुन राजनीतिक शक्तिको विरुद्धमा, अथवा अहिले फेरि यसो भन्यो भने होइन यो त भ्रष्टाचार र व्यभिचारको विरुद्धमा मात्रै पो थियो त भन्ने कुरा गर्ने कुरा गर्छन् होला। गर्ने कुरा गर्ने हो भनेदेखि त प्रतिनिधि सभाले बनाएको सरकार र प्रतिनिधि सभाले बनाएको सरकारले देशमा शान्ति, सुशासन, सुव्यवस्था दिन सकेन, भ्रष्टाचार, व्यभिचार, व्यतिथि आदि इत्यादि जे जे भयो भनेर जति मान्छेहरू यो आन्दोलनको नाउँमा शहादत हुनुभयो होला, त्यसलाई प्रतिनिधित्व गर्ने अथवा त्यसलाई सम्बोधन गर्ने अर्थमा तपाईहरू सरकारमा पुग्नु भएको हो भनेदेखि तपाईले अहिले जेनजी आन्दोलनमा संलग्न भएका नेपाली नागरिकहरूमाथि गिरफ्तारी आदि इत्यादि जे जे गर्नु भएको छ कि तपाईले हिजो होइन राज्य सत्तामा बसेर गडगडी गरेका त्यो काङ्ग्रेस, एमाले, माओवादी जो जो थिए ती राजनीतिक दलहरूमाथि तपाईले कारवाही गर्नुभएको छ। अहिले घटना पो 23-24 को त मेरो आम संचार समक्ष यो जहिले पनि मेरो आग्रह छ, यो एक दिनमा भएको अथवा केपी शर्मा ओली, रमेश लेखकजी सरकारमा बसेको कारणले त्यो 2 महिना 3 महिना वर्ष दिन 5 महिनाको घटना हो। यो राज्य व्यवस्था आएपछि 2072 असोज 3 गते यो संविधान लागू भएछ र 2072 मङ्सिर 10 र 20 गते 2074 मङ्सिर 10 र 20 गते निर्वाचन भएदेखि आजसम्म ककलले भ्रष्टाचार व्याभिचार गरे भन्दाखेरि को चाहिँ अछुतो छ? पुष्पकमल दाहालले भ्रष्टाचार गरेको छ कि छैन? माधव नेपालजीको गरेको छ कि छैन? त्यसै गरेर शेरबहादुरजीको अब आदि इत्यादि देखाएको छ कि छैन? अहिले खालि सुशीला कार्कीको सरकार, तपाईँ सुशासन र भ्रष्टाचारको विरुद्धको कुरा गर्नुहुन्छ भने त त्यो सरकारमा हिजो बसेका जतिवटा सरकारहरू छन् त्यो 8 वर्ष पुग्दा नपुग्दा त तपाईँले 13वटा सरकार बनाउनु भएको छ। अनि ती सरकारलाई छानबिन नगरिकन भ्रष्टाचारको अन्त्य हुन्छ?
उहाँले त बोली फेरिसक्नुभयो। जस्तो अब यो विद्रोह हुनुभन्दा केही पहिला विद्रोहकै दिन पनि 5 दिनमा भ्रष्टाचारीहरू तल आउँछु। अझ केपी शर्मा ओलीले जुन जेनजी विद्रोह पश्चात राजीनामा दिँदै गर्दाखेरि राजीनामा दिएर पुग्दैन, न्यायको कटघरामा उभ्याउँछु भन्ने प्रधानमन्त्री अहिले आएर त उहाँहरूलाई नराम्रो भन्दिनँ, उहाँहरूका गल्ती कमी कमजोरी पनि म केलाउँदिनँ, केही गर्दिनँ, मेरो काम जे हो त्यही गर्छु भनेर चुनावतिर केन्द्रित हुनुहुन्छ। बोली फेर्नु भएन।
अब फेरि पनि यो निवेदन गर्नुपर्ने हुन्छ, उहाँहरूलाई पनि थाहा होस्, यो सुशीला कार्कीजी अथवा अहिले त सुशीला कार्कीजी पनि आफै न्याय क्षेत्रको, अर्को हाम्रो अनिल सिन्हाजी पनि, अर्को हाम्रो गृहमन्त्रीजी जे जे होला, यो संविधान तपाईँले जे बनाउनु भएको छ त्यो संविधानको धारा 249 ले राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था गरेर मानवाधिकारको हनन हुने गरी जुनसुकै काम कार्यवाही भएको छ भने पनि त्यसलाई छानबिन गरेर प्रतिवेदन दिएर सरकारलाई काम कार्यवाही गराउन सक्छ। अनि 23-24 गतेको घटनामा मानवाधिकारको उल्लङ्घन राष्ट्रको जे जे भयो त्यो सम्पूर्ण कुरा राष्ट्रिय मानवाधिकार आयोगले हेर्न कि नहेर्ने? एकछिन राष्ट्रिय मानवाधिकारले आयोगले नै हेर्थ्यो भने तपाईँ नयाँ सरकार किन चाहे? तपाईँ सरकार पनि आएर त्यही मानवाधिकारको उल्लङ्घन भयो, 76-75 जना नेपाली जनता मारिए, जे जे राज्य शक्तिको दुरुपयोग भयो, जे जे भयो, सारा कुरा हेर्नु भइरहेको छ भने तपाईँले चाहिँ के गर्नुभएको छ? र फेरि अर्को कुरा, यो संविधानको धारा 269 70 जसले निर्वाचन आयोगको व्यवस्था गर्छ, समान राजनीति, म निवेदन गर्दैछु, समान राजनीतिक विचारधारा भएका व्यक्तिहरूले आपसमा मिलेर राजनीतिक संगठन दल गठन गर्न पाउँछन् संविधानको धारा 17(2) को अधीनमा रहेर भनेर भनेको छ। धारा 17 को 2 मा के भयो भने सबै नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। तपाईँ गणतन्त्रवादी हुन पाउनुहुन्छ भने म राजतन्त्रवादी हुन पाउँछु कि पाउँदिनँ? अनि तपाईँ राजनीतिक दल गर्दा दर्ता गर्दाखेरि चाहिँ होइन राज संस्था लेख्न त पाउँदैनस् भन्नुहुन्छ। यो संविधान हो यो। अनि यो विचारलाई विधानले छेक्दैन, विधानले विचार बनाउने होइन, विचारले विधान बनाउँछ। यसकारणले गर्दा अहिले उहाँले बोली फेर्नुभयो फेर्नु भएन भन्दा पनि कुन संविधान, कस्तो संवैधानिक व्यवस्था रहेछ यो देशमा, अनि त्यो संविधान अन्तर्गतको सरकार पनि तपाईँ होइन, तपाईँ प्रतिनिधि सभाको सदस्य पनि होइन, संविधानको धारा 76 बमोजिम तपाईँ प्रधानमन्त्री हुनै पाउनुहुन्न।